Hello engineers, in this video we are going to learn about how to assign insertion point and fix end offset in ETABS. हामीले अब फ्रेमहरू असाइन गरिसकेपछि हामीले एकचोटि एक्सक्लुडेड भ्यूबाट हेर्ने हो भने के छ त भन्दाखेरि हाम्रो यस्तो देखिन्छ क्या। अब हामीले यो कलर एउटै भएर चाहिँ हाम्रो के छ त यहाँ भन्दाखेरि बिम कोलुमको जोइन्ट चाहिँ कस्तो छ भनेर देखिएको छैन। एकचोटि हामी के गरौँ त भन्दाखेरि अप्सनमा गएर ग्राफिक्स कलरमा गएर के गरौँ त भन्दाखेरि डिस्प्ले भन्ने हुन्छ। यसमा गएर मैले डिस्प्लेमा क्लिक गरेँ भने हाम्रो यहाँ के हुन्छ त कलर देखिन्छ। अब हाम्रो यहाँ कलर देखिन्छ, जस्तै अब कोलुमको कलर, बिमको कोलुम, ब्रेसेस लिङ्कहरूको कुरा छ होइन, यिनीहरूको कलर चाहिँ यहाँ एउटै छ क्या। अब यो कलरहरू एउटै छ तर हामीले अब यसलाई कलर चेन्ज गर्न मिल्छ होइन। हामीलाई काम गर्न अलिक असिलो भइरहेछ, बिम कोलुम जङ्सन राम्रोसित देखिएको छैन अथवा स्ल्याब राम्रोसित देखिएको छैन भने हामीले यहाँ के गर्न मिल्छ त भन्दाखेरि चेन्ज गर्न मिल्छ। तपाईँले इट्याब गर्दै गर्दा कहिले पनि के चाहिँ गर्न भएन भन्दाखेरि कलर रेड र ग्रिन कलर चाहिँ कहिले पनि नराख्नु होला है। रेड र ग्रिन कलर नराख्ने, अरू जुन राखे नि पाइयो। जस्तै मैले कोलुमको कलर यही छोडिदिएँ, मैले बिममा क्लिक गरेँ र मैले बिमलाई कस्तो कलर राखिदिएँ त अहिलेलाई मैले येल्लोमा क्लिक गरेँ, मैले ओके गरेँ, अब बिम येल्लो हुने भयो। त्यसै गरी मैले के गरेँ त भन्दाखेरि हाम्रो स्ल्याब भनेको यहाँ फ्लोर भनेर दिएछ, मैले फ्लोरमा क्लिक गरेँ र फ्लोरलाई मैले एउटा कलर राखिदिन्छु। अब कस्तो कलर राखिदिएँ भन्दाखेरि यहाँ मलाई ओरेन्ज ठिक लाग्यो भने मैले ओरेन्जमा क्लिक गरेँ, ओके गरेँ भने चाहिँ फ्लोर ओरेन्ज हुने भयो। मैले अहिलेलाई ओके गरिदिएँ भनेपछि हाम्रो कलर यहाँबाट कसरी चेन्ज भयो त भन्दाखेरि यसरी यहाँ के भयो त कलर चेन्ज भयो। हामीले यहाँ देख्न सक्छौँ यहाँ कलर के भएको छ, हाम्रो कलर चेन्ज भएको छ है। अब यहाँ के छ त भन्दाखेरि हाम्रो यो एक्सक्लुडेड भ्यू अन अफ त यहाँबाट गर्न मिलिहाल्छ होइन। अब यो हाम्रो एक्सक्लुडेड भ्यू अन अफ गर्न मिल्छ। जस्तै यहाँबाट मैले इलिभेसन पनि हेर्न मिल्ने भयो, मैले जस्तै वानको इलिभेसन हेर्न मन लाग्यो भने हाम्रो यहाँ भयो। अब यसै एक्सक्लुडेड भ्यू यहाँबाट हेर्न मिल्यो। अब यो हेर्ने हो भने यहाँ के छ त भन्दाखेरि हाम्रो यो बिम छ नि, यो बिम छ नि, यो बिम र कोलुम चाहिँ ओभरल्याप छ कि। जस्तै मैले प्लानमा गएर हेर्ने हो भने मैले के देख्छु त भन्दाखेरि हाम्रो यहाँ हेर्ने हो भने यो बिम छ नि यहाँ ठ्याक्कै देखिन्छ, यो बिम यहाँ कोलुममा आएर जोडिनु पर्ने हो र यो बिम छ नि, यो बिम त ठ्याक्कै के भएको छ त भन्दाखेरि यहाँसम्म आइपुगेको छ क्या। यो बिम के भएको छ त यसरी यहाँ जोइन्ट हेर्ने हो भने यो बिम त यहाँसम्म जानुपर्ने हो, यो बिम यहाँसम्म जानुपर्ने हो र यो कोलुम छुट्टै हुनुपर्ने हो कि, तर यो यसरी छुट्टिया छैन। अब हामीले यसलाई के गर्नु पर्यो त छुट्याउनु पर्यो। यसलाई के गर्ने त भन्दाखेरि अब हामी पहिला के गरौँ त भन्दाखेरि बिमको काम गरौँ है त। जस्तै यहाँ के गरौँ त हामी पहिला बिमको काम गरौँ। अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा सेलेक्टमा जान्छु, सुरुमा बिम सेलेक्ट गर्छु। अब सेलेक्ट गर्ने तरिका नै धेरै थरीको छ क्या। जस्तै हामीले यहाँ अब अल स्टोरी गरेर मैले यहाँ वान स्टोरी होइन मैले अल स्टोरी गर्छु, मैले यो बिममा क्लिक गरेँ भने के हुन्छ सबै स्टोरीको बिम यसरी सेलेक्ट हुने भयो क्या। तर हामीले यसरी गरिराखेर के हुन्छ त भन्दाखेरि साध्य हुँदैन। किन साध्य हुँदैन भन्दाखेरि हाम्रो त स्टोरी त के छ त भन्दाखेरि धेरै छ, अहिले त ठिक छ 7-8 स्टोरी छ सेलेक्ट गरौँला, पछाडि कमर्सियल बिल्डिङ 25-30 तलाको डिजाइन गर्दै हुनुहुन्छ भने यसरी सेलेक्ट गरेर साध्य हुँदैन। त्यही भएर के गर्ने त भन्दाखेरि सेलेक्टमा जाने, प्रपर्टिज भन्ने छ। हाम्रो बिम भनेको के हो, हामीले फ्रेम सेक्सनमा डिफाइन गरेका थियौँ। हामीले बिम 11 बाई 15 छ, मैले सेलेक्ट गर्छु, मैले क्लोज गरेँ। हाम्रो यहाँ के भयो त अब यो सबै बिम सेलेक्ट भयो। अब म के गर्छु, असाइनमा जान्छु, फ्रेममा जान्छु, अनि यहाँ के छ त भन्दा इन्ड लेन्थ अफसेट भन्छ। मैले इन्ड लेन्थ अफसेटमा क्लिक गरेँ। यहाँ के छ त भन्दा अटोमेटिक फ्रम कनेक्टिभिटी भन्छ। अब हामीलाई यहाँ केही चलाइरहन परेन अरू, सिधै मैले अटोमेटिक फ्रम कनेक्टिभिटीलाई के गर्छु त भन्दाखेरि र अटोलाई के गर्छु ओके गरिदिन्छु। हाम्रो इन्ड लेन्थ अफसेट हुने भयो। अब हाम्रो फाइनल काम के छ त भन्दाखेरि म केमा जान्छु त अब असाइनमा जान्छु, क्लियर डिस्प्ले अफ असाइन। हामीले जे कुरा अहिले असाइन गऱ्यौँ त्यो डिस्प्लेलाई मैले क्लियर गरेँ भने के हुनुभयो त अब यो के हुनुभयो त कनेक्सन के हुनुभयो, यो कोलुमको साइडको के भन्छ कोलुमको साइडबाट चाहिँ बिम जाने भयो। जस्तै मैले एक्सप्लोडेड भ्यू हेर्ने हो भने के देखिन्छ त अब हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो भन्दाखेरि पहिला ओभरल्याप थियो क्या बिम, बिममाथि बिम र कोलुम ओभरल्याप थियो। अब हाम्रो कनेक्सन कसरी जाने भयो त बिम यसरी कनेक्सन हुने भयो, कोलुम हुने भयो, फेरि बिम कनेक्सन यसरी। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो। यसलाई हामीले केमा नि हेर्न सकिन्छ त इलिभेसनमा हेर्ने हो भने के छ त ठ्याक्कै देखियो नि, यहाँ बिम आयो, यहाँको ठ्याक्कै बिम यसरी जोडियो, यो हाम्रो के थियो त ब्याल्कोनीको पोर्सन थियो। अब हामीले के गर्यौँ त भन्दाखेरि बिमको कुरा त गर्यौँ, अब हाम्रो बाँकी रह्यो के को कुरा त भन्दाखेरि हाम्रो बाँकी रह्यो स्ल्याबको कुरा है त। अब स्ल्याबमा पनि हामीले यस्तै गर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ के छ त भन्दाखेरि स्ल्याबको जस्तै म एकचोटि तपाईँहरूलाई 3D देखाइदिन्छु। 3Dमा हाम्रो स्ल्याबमा के मिस्टेक आएको छ अथवा यहाँ के थोरै चेन्ज गर्न पर्छ, हामीले थोरै जेनरल एनालाइसिस गर्दाखेरि यो स्ल्याबलाई यत्तिकै छोडे पनि फरक चाहिँ पर्दैन है।
हामीले तर के गरेर काम भनेको रियलिस्टिक होइन, राम्रो काम गर्नु त हामीले पर्यो। जस्तै हामीले यहाँ हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि थोरै मैले यसलाई जुम इन गरेँ। यो स्ल्याब चाहिँ के छ त भन्दाखेरि हाम्रो यो स्ल्याबको थिकनेस हो नि, यो चाहिँ के हुन्छ त बिचमा बसिदिन्छ क्या। जस्तै के छ यो बिचमा छ। अब यो के हामीले जस्तै 3D analysis गर्दा यो चेन्ज गरिराख्नु चाहिँ पर्दैन, हाम्रो जेनरली आरसीसी डिजाइनमा चाहिँ यस्तै गरिराखेका हुन्छौँ होइन। अब त्यसरी नै कनेक्सन हुन्छ हामीले ढलान गर्दा नि। अब कहिलेकाहीँ चाहिँ कस्तो केस आइदिन्छ त भन्दाखेरि हामीले बिममाथि स्ल्याब कास्टिङ गर्न पर्यो भने होइन, कस्तो केस आउँछ भने हाम्रो बिममाथि चाहिँ स्ल्याब कास्टिङ गर्न पर्यो भने के गर्ने, अथवा बिमभन्दा तल स्ल्याब कास्टिङ गर्न पर्यो, ड्रप स्ल्याब हुन्छ नि, हामीले जस्तै ड्रप स्ल्याब अथवा के भनेर पढिराखेको हुन्छ, वाफल स्ल्याबहरूको कुरा गर्छौँ होइन, ड्रप प्यानल भन्छ नि, ती कुरा आयो भने चाहिँ हामीले कसरी डिजाइन गर्ने, स्ल्याबलाई कसरी राख्ने त बुझ्नु पर्यो। खासमा मैले भन्न खोजेको त्यही हो है त। जस्तै तपाईँहरूलाई थोरै असाइन गरिदिन्छु म। यहाँ के गर्छु त भन्दाखेरि अहिले म असाइनमा जान्छु, फ्रेममा जान्छु, हाम्रो कार्डिनल पोइन्टको कुरा आउँछ, इन्सर्सन पोइन्टमा जान्छु। अब तपाईँ इन्सर्सन पोइन्टमा भनेको यहाँ एउटा कार्डिनल पोइन्ट भन्ने हुन्छ क्या। हाम्रो अहिले स्ट्यान्डर्ड के छ त भन्दाखेरि 10 सेन्ट्रोइडमा छ है, हाम्रो 10 केमा छ त सेन्ट्रोइडमा छ। तर हामीले यहाँ के छ भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने के छ 1 2 3 मा के छ बटमको कुरा आउँछ, bottom left, bottom center, bottom right है। अनि 4 5 6 को हेर्नुहुन्छ भने के छ मिडल लेफ्ट, मिडल सेन्टर र मिडल राइट, र 7 8 9 मा हेर्नु भने टपको कुरा आउँछ, 10 सेन्ट्रोइड 11 सियर छ। अहिले हामीलाई खासमा यो चलाइराख्नु त पर्दैन, तर हाम्रो यहाँ कुरा के छ भन्दाखेरि हामीले जस्तै त तपाईँहरूलाई म जेनरल एक्जाम्पल दिन्छु, यसको एफेक्ट यसले के गर्छ त हामीले भोलि ड्रप प्यानल बनाउँदैछौँ र टपमा छ भने के हुन्छ त भन्दाखेरि त्यसको के हुन्छ त भन्दाखेरि त्यसले बिम र कोलुमको कनेक्टिभिटीमा नि असर गर्छ र के हुन्छ त भन्दाखेरि लोड डिस्ट्रिब्युसन पनि के भइदिन्छ, फरक भइदिन्छ कि। अब तपाईँहरूले यदि के गर्दै हुनुहुन्छ, जस्तै आरसिसी बिल्डिङ छ भने हामीले के गर्छौँ मिडल सेन्टर पनि गर्छौँ है, मिडल सेन्टर पनि गर्छौँ हामीले, टप सेन्टर हामीले विशेष गरी अहिले गर्ने भनेको चाहिँ हामीले के गर्नु पर्यो टप सेन्टर गर्नु पर्यो है। अहिले भनेको के गर्नु पर्यो 8 नम्बरको के गर्नु पर्यो टप सेन्टर। तर तपाईँहरूले के छ त भन्दाखेरि बटम सेन्टर कहिले गर्ने त, यहाँ बटम सेन्टर पनि छ है। बटम सेन्टर कहिले गर्ने त भन्दाखेरि ड्रप प्यानल डिजाइन गर्दै हुनुहुन्छ अथवा वाफल स्ल्याब डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो ड्रप बटम सेन्टर गर्नु पर्यो। मिडल सेन्टर पनि जेनरली गरिन्छ। अहिलेलाई मैले तपाईँहरूलाई के गर्न लागेँ टप सेन्टर गर्न लागेँ। के चेन्ज आउँछ तपाईँले हेर्नु होला है त। मैले टप सेन्टर गरेँ र तपाईँले एउटा कुरा कहिले पनि नगर्नु भने लेफ्ट राइट यो डिजाइनहरू छ नि 1 3 जस्तै यहाँ 7 मा छ होइन, यी कुराहरू चाहिँ कहिले पनि नगर्नु, यी भनेको स्पेसल डिजाइनमा गरिन्छ र त्यति युज पनि हुँदैन है। अहिले मैले टप सेन्टर गरेँ र मैले के गरेँ त अप्लाई गरिदिएँ। सरी यहाँ हाम्रो काम के मिस्टेक भयो भन्दाखेरि हामीले सेलेक्ट गरेनौँ है त। अब हामी के गरौँ त भन्दाखेरि हामीले सेलेक्ट गरेनौँ, अब फेरि के गर्नु पर्यो त सेलेक्ट गर्नु पर्यो भनेपछि म सेलेक्टमा जान्छु, यहाँ सेलेक्ट गर्छु अनि के छ त प्रपर्टिजमा जान्छु, फ्रेम सेक्सनमा जान्छु र के गर्छु बिमलाई के गरिदिन्छु म सेलेक्ट गरिदिन्छु। अब के गर्नु पर्यो त म असाइनमा जान्छु, फ्रेममै जान्छु र के गर्छु इन्सर्सन पोइन्टमा जान्छु र 8 नम्बरमा के छ त हाम्रो टप सेन्टर छ नि, भनेपछि म यसलाई के गरिदिन्छु त टप सेन्टर गर्छु, ओके गरिदिन्छु। अब हाम्रो के गर्छु त म यसलाई फेरि के गर्छु असाइनमा जान्छु र के गर्छु क्लियर डिस्प्ले असाइन गर्छु र त्यो पछि के गर्छु त एक्सप्लोडेड भ्यू हेर्छु। अब यो हेर्नु भयो भने के छ त हाम्रो भन्दाखेरि यो बिम चाहिँ कहाँ स्ल्याब कहाँ जाने भयो त टप सेन्टरमा जाने भयो। यी कुराहरू चाहिँ हामीले गर्न छुटाउनु हुँदैन है त। यी कुराहरूले पनि धेरै फरक पारिरहेको हुन्छ। हामीले यदि तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने के हुन्छ त भन्दाखेरि यो कुराहरू चाहिँ छुटाउन भएन है। हामीले लार्ज कमर्सियल बिल्डिङ डिजाइन गर्दैछौँ भने यी कुरा चाहिँ जान्नुपर्छ क्या। यी कुरा नजानिकन हामीले कमर्सियल बिल्डिङ डिजाइन गर्दैछौँ र हामीले के गरिदियौँ भन्दाखेरि नर्मल रेसिडेन्टल बिल्डिङ डिजाइन गरिदिए जस्तो भयो भने चाहिँ भोलि विशेष गरी के हुन्छ त भन्दाखेरि के एनालाइसिस गर्दै गर्दाखेरि भन्दाखेरि डाइनामिक एनालाइसिस गर्दै गर्दाखेरि हाम्रो टाइम पिरियडमा धेरै फरक आउँछ है त। र हामीले डिजाइन गर्न पर्ने चिज चाहिँ के हुँदैन त डिजाइन हुँदैन। हाम्रो यो के भयो त अहिले 3D elevation यो। This much for this video. Thank you for watching.